बेस्ट कोच हुनुभएको छ, त्यसको लागि धेरै धेरै बधाई छ। तपाईँको आफ्नो करियर त भनौँ न एउटा खेलाडीबाट सुरु गर्नुभएको, अहिले कोचिङमा हुनुहुन्छ होइन, एउटा सङ्गठनमा पनि हुनुहुन्छ।
Thank you Prakash.
व्यक्तिगत रूपमा तपाईँको लागि आज कतिको खुसीको दिन हो?
अब साह्रै नै खुसी होइन, यत्रो प्रोग्राममा होइन, जस अब आफूले गरेको मेहनतको फल पाए खुसी नै खुसी छु।
हजुर। अब खेलाडी हुँदाखेरि पनि तपाईँ एउटा सक्सेस प्लेयर होइन, एउटा चर्चामा हुनुहुन्थ्यो सधैँ। यहाँ आइसकेपछिको तपाईँको जिम्मेवारी, अब खेलाडीका रूपमा पनि तपाईँले सेवा गर्नुभयो, अहिले अब कोचका रूपमा सेवा गर्नुभएको छ। यो वर्ष तपाईँको डोमेस्टिक टाइटल पनि तपाईँले जित्नुभयो होइन, 3वटा त टाइटलै जितिसक्नु भएको छ, लिग सहितको 3टा जित्नुभयो होइन।
हजुर, तिनवटा लिग सहितको तिनवटा।
तपाईँको आफ्नो करियरको चाहिँ यो एउटा छुट्टै अध्याय सुरु गर्नुभएको छ नि, योबाट चाहिँ कतिको खुसी हुनुहुन्छ?
यो अब खुसी नै छु त्योबाट नि। अब फर्स्ट च्याप्टरबाटै जस राम्रैसँगले अहिलेसम्म भनौँ न रिजल्टहरू पनि राम्रो आइरहेको छ, राम्रै गरिरहेको छु। सबै क्रेडिट अब सबै टिमलाई, होल टिमलाई होइन, सबैको एउटा युनिटी टिमले गर्दाखेरि हो। अब त्यही भएर टिम गेम फुटबल होइन, त्यही माथि पनि अब अलमोस्ट धेरै धेरै प्लेयरहरू भनौँ न, अब धेरै प्लेयरहरूले आज प्राइज पनि पाएको छन्।
हजुर
सबैलाई कङ्ग्रेचुलेसन भन्न पनि चाहन्छु।
हजुर।
जो जसले प्राइज पाउनुभएको छ आज, उहाँहरूलाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अर्को अब आउने फ्युचर गेमहरूमा राम्रो गर्नुहोस्, अझै मिहिनेत गर्नुहोस्, अझै राम्रो गर्नुहोस् भन्न चाहन्छु।
अनि च्यालेन्ज चाहिँ कतिको हुँदो रहेछ कोच, एज अ कोच चाहिँ
च्यालेन्ज त च्यालेन्जै हुन्छ, खेल्नु सजिलो, खेल्नु सजिलो, खेलाउनु गाह्रै हुन्छ।
है? फेरि एपिएफलाई एउटा सधैँ त्यो एउटा खालको च्याम्पियनको एउटा टाइटल तपाईँहरूसँग जहिले पनि रहन्छ, जहिले पनि जुन टुर्नामेन्टमा जाँदा पनि तपाईँहरूलाई च्याम्पियनकै रूपमा हेरिन्छ, एउटा दावेदारको रूपमा हेरिन्छ, त्यसको प्रेसर चाहिँ कति हुने रहेछ?
त्यो प्रेसर एक हिसाबले हुन्छ पनि, एक हिसाबले हुन्न पनि, किनकि अब हामी चाहिँ अब युज टु पनि भइसकेका छौँ होइन, खेल्दै जान्छौँ, अब त्यही अनुसारको स्ट्राटेजीहरू बनाउँदै गेम प्लान गर्दै जान्छौँ होइन। त्यो हिसाबले त्यति साह्रो प्रेसर फिल त गर्दैनौँ, तैपनि एउटा केही न केही कतै न कतै चाहिँ केही हुने भन्ने त्यो त अभियसली जसलाई पनि हुन्छ होइन।
हुन्छ नि।
त्यसलाई नै अब हामीले कसरी हुन्छ ओभरकम गर्दै अहिलेसम्म यहाँसम्म आएर रिजल्ट राम्रै गरिरहेको छौँ।